सोच्यौ, लक्ष्यको आधा बाटोमा गएर कहिले नफर्किनु, किनकि फर्कनलाई नि त्यति नै आधा बाटो पार गर्नुपर्नेछ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। म केही ढकाल, ठेगाना नागार्जुन नगरपालिका वडा नम्बर 4, सीतापाइला, काठमाडौँ। यस स्वयम्भू स्थित दि एक्सेलसियर स्कुलको कक्षा 6 का म अध्ययनरत छात्रा। आज म यहाँहरूको सामु मैले आफै रचना गरेको एउटा कविता वाचन गर्न गइरहेकी छु। सर्वप्रथम मलाई यहाँहरूको सामु आफ्नो कविता प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको महत्त्वपूर्ण समयलाई कदर गर्दै म मेरो कविता वाचन कति पनि ढिलो नगरिकन सुरु गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ गरिबको दुःख। चिसो पुसको कठ्याङ्ग्रिँदो रात, गरिबको झुप्रोमा हुन्छ कठोर बात। जिउन गाह्रो, श्वास लिन पनि गाह्रो, च्यातिएको कम्बलले छोप्नै पर्यो। न त आगो छ, न त न्यानो कपडा, हिउँदोको जाडोले मन गर्छ सुक्खा। नाङ्गा खुट्टाहरूले जमिन छोई, सपना झन् टाढा र सफलता खोई। पेट फोको चिसोले थिचेको सास, गरिबको जीवनमा कहिले आउला राम्रो बास। जाडोले हर दिन आँसु झार्छ, गरिबको पीडा कसले बुझ्छ? तर कतैतिर न्यानो जुन झुल्किन्छ, मायाको हातले जब आशा दिन्छ। आउनुहोस्, जाडोमा सबैलाई बचाऊ, गरिबको जीवनमा न्यानोपन ल्याऊ। धन्यवाद।